गुड मर्निङ एन्ड नमस्ते साथीहरू। आजको बिहान लगभग 7-8 बजिसकेको छ, 7 बजेको छ होइन। म चाहिँ बिहानै उठेर छोराको लागि नास्ता यताउति सब खानासाना रेडी गर्नुपर्छ, त्यही भएर यसो मुखसुख धोएर होइन टक्क रेडी भएर फ्रेस भएर अब चाहिँ खाना बनाउने तयारीमा छु है म। तपाईँहरूले देख्न सक्नुहुन्छ टक्क फ्रेस मुडमा म चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू। बाहिरको मौसम यस्तो छ मजाको, यस्तो मजाको मौसममा एकदमै होइन काम गर्न पनि मजा हुन्छ। चिसो चिसो छ, गर्मी छैन। गर्मी भए चाहिँ गाह्रो हुन्छ, चिसोमा त मजा हुन्छ नि त। यहाँ कुकुर देख्न सक्नुहुन्छ र यता छिन् हाम्रो किटी खेल्दैछिन्, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यिनको नाटकै अलग छ क्या, यिनले फेरि हगेर बर्बाद पार्ने जहाँ पनि यार। है डगी, यस्तो छ अवस्था है। अब अहिले चाहिँ म घर जान लागेको है। अब चाहिँ सुत्ने कि उठ्ने कि के गर्ने थाहै छैन यार। अब 11 बजे ड्युटी जाने हो। अहिले चाहिँ लगभग कति बज्यो, 8, 8:30 भयो होइन। 8, 9, 10, 11, 10 बजे त मैले उठिहाल्नुपर्छ होइन। अनि अब के गर्ने होला यार, 2 घन्टाको लागि सुत्ने कि नसुत्ने कि, अब यस्तै बस्नुपर्छ होइन। अब यस्तै गरेर भलक सलक बनाउने। यस्तो छ अवस्था है गाइजहरू। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पानी परेर यस्तो छ अवस्था। यी फेरि पानी पर्ला पर्ला जस्तो भएको छ। तपाईँहरूले धेरै भिडियोमा देख्नुभयो होला। हाम्रो यो चाहिँ म चाहिँ बस्ने रुम चाहिँ उता पारिपट्टि छ। अलि गाउँ गाउँ जस्तै हो होइन। यहाँ चाहिँ उतातिर विश्वविद्यालयहरू हुनाले यहाँको होटल लाइनहरू चाहिँ मजाले चल्छ, त्यही भएर यहाँ चाहिँ होटल सोटल खोलेका छन् मान्छेहरूले। हाम्रा भविष्यका कर्णधारहरू आउँदै हुनुहुन्छ उताबाट, देख्न सक्नुहुन्छ तपाईँहरूले। उहाँ भनेका हाम्रा देशका खम्बाहरू हुन्। खम्बाहरू हेर्नुहोस्, खतरा लामो खाले खम्बा हो उहाँ भनेको चाहिँ होइन। स्कुल जाँदै हुनुहुन्छ। ल ल ल जा के जा भने जा भने ल अरे यो मान्छे यार के। ल उता अगाडि अगाडि भागिरहेको यो कुत्ता कुत्ता साला। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ क्युट क्युट बिरालाहरू छन् बाटोमा आउँदाखेरि यसो देखेँ होइन। यो कालो बिरालो कस्तो डेन्जर लागिरहेको छ यार, हेर्नुहोस् त। सेतो बिरालो पनि खतरै छ होइन। ए हेर्नु ल ल ल ल खेलेको हेर्नुहोस् त, यस्तो छ बिरालाहरूको माहौल है। भाग्यो। यताको माहौल चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, सेम गाउँघरको जस्तै अवस्था छ। यता फर्सी पनि लागेको होइन, अलिअलि लाग्न लाग्यो, लाग्ला कि नलाग्ला यार थाहा छैन। तर पहिला फर्सी चाहिँ कुहिएर झऱ्यो होइन, अहिलेको चाहिँ अहिलेसम्म ठुलो भएछ। अब लाग्ला कि नलाग्ला बिस्तारै देखाउँछु तपाईँहरूलाई, हेर्नु होला है। यहाँ खुर्सानीको बेर्ना छ, त्यसपछि कटहर, त्यसपछि हाम्रो भिन्डी चाहिँ यति लामो भइसकेको छ, हेर्न सक्नुहुन्छ। मभन्दा नि लामो भइसकेको छ भिन्डीको बोटाहरू यार। साथीहरू 10 बजिसक्यो चाहिँ है, 10 बजिसक्यो र म चाहिँ अहिले अब काममा लागेको होइन। अब हिँड्दा हिँड्दै ठ्याक्कै ठ्याक्कै मजाले मोबाइल हेर्दा हेर्दै गयो भने 11 बजे मजाले होटलमा पुगिन्छ होइन। त्यसपछि होटलको अवस्था हेरौँ के कस्तो छ, हेल्पर आएको छ कि छैन। हेल्पर आएको छ होला सायद होइन, कटिङ सटिङ सबै हुन्छ। त्यो गाईले हेरिरहेको छ मलाई। यस्तो छ अवस्था यी, टक्क हिरो बनेर। लाग्दियो है हामी चाहिँ। यसरी समात्नु रहेछ यार है, मलाई क्यामेरा समात्न नि आउन्न कि, यसरी समात्ने यसरी। मैले अगाडिकोबाट बनाउँछु होइन, त्यही भएर होला कि खै। हेर्नुहोस् त त्यहाँ मजाको देखिरहेको छ। ल अब के भनौँ साथीहरू होइन, होटलमै भेटौँला है त। पानी पर्यो है साथीहरू, पानी पर्यो। आधा बाटोमा पुगेको, पानी परिसक्यो है, त्यही भएर यसो रोकिएको म। छाता चाहिँ मैले होटलमै बिर्सेर हिजो छाता लग्दाखेरि गाह्रो भएको छ के, त्यही भएर अब भिज्दै भिज्दै भए पनि जानु पर्यो। के गर्ने साथीहरू, यस्तै छ जिन्दगी, काम त गर्नै पर्यो। 12 घन्टा ड्युटी त गर्न परेगा न मामा भन्थ्यो एउटाले, त्यस्तै भएको छ जिन्दगी होइन। हेर्न सक्नुहुन्छ गजब बारिस हुँदैछ। के गर्ने हो साथीहरू, परदेशीको जिन्दगी, काम त गर्नै पर्यो। ल फाइनली म चाहिँ भिज्दै भिज्दै भए पनि आधा बाटो अलि माथिसम्म पुगिसकेँ है। हेर्न सक्नुहुन्छ यहाँको अवस्था, सिनहरू हेर्नुहोस् होइन। साथीहरू अहिले लगभग कति बज्यो, लगभग 2-3 बज्न लागिसक्यो है साँझतिरको। म चाहिँ खानासाना खाएर होटलमा अलि बिजी भयो, त्यही भएर भिडियो बनाउन पाइएन।
अहिले चाहिँ म कुखुरा काट्दैछु। हेर्नुहोस्, कामै यस्तै छ साथीहरू, के गर्ने हो होइन, काम त गर्नै पर्छ। अलिअलि यसो भ्लग सलग बनाउने भन्ने कुरा साइड साइडमा मोबाइल राख्दै कतिखेर टाइमै हुन्न क्या, त्यही भएर यस्तै लागिरहनु पर्छ। अब साँझको लगभग 5-6 बज्न लागिसक्यो साथीहरू। अहिले चाहिँ अर्डर सर्डर छैन, त्यही भएर यसो बाहिर आएर बसेको, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अर्डर सर्डर केही पनि छैन, त्यही भएर उता एउटा चाहिँ अर्डर रहेछ भाइको, हाम्रो सेफ सर होइन। म चाहिँ यता बसिरहेको छु मजाले, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पछाडिको सिन चाहिँ कोही पनि छैन कि एउटा कस्टमर छ, सायद त्यसकै अर्डर बनाइरहेको थियो होला त्यो भाइले सरले होइन। यस्तो छ अवस्था, पुरै खाली छ। अहिले अफ सिजन चलिरहेको छ, त्यही भएर। आजको भ्लग चाहिँ यहीँ खतम गर्नुपर्छ जस्तो लाग्यो, धेरै लामो भइसक्यो होइन। यता लामो पनि जानु हुँदैन, हेर्दैनन् है मान्छेले, मन पराउँदैनन्। आजको दिनभरि चाहिँ यस्तै भयो होइन। अब लगभग कति रात पर्न लागेको छ, पानी पर्ला पर्ला जस्तो भइसकेको छ होइन। मनसुन चाहिँ यहाँ खतरा लागेको छ। र यस्तै यस्तै नेपाली भ्लगहरू हेर्न चाहनुहुन्छ भने मलाई चाहिँ टक्क सब्सक्राइब गरिहाल्नु होला है। मैले नयाँ भिडियो हाल्दाखेरि यसो सबभन्दा पहिला तपाईँहरूकोमा आउनुको लागि बेल आइकनलाई यसो प्रेस गर्नुहोला र नेपाली दाजुभाइलाई सपोर्ट गरौँ है। सबै मिलेर एकअर्कालाई सपोर्ट गरेर अगाडि बढौँ है। हस् त, आजको भ्लग यति नै। अब यसपछि के हुन्छ अर्को भ्लगमा आउनेछ। Thank you so much यतिसम्म हेरिदिनु भएकोमा। Thank you so much.